ह्याप्पी दसैँ आमा।
बसी बसी।
ल।
कुइनामा हात लगाएर लान्छु।
ह्याप्पी दसैँ सबैलाई। सबैलाई भन्नु।
ह्याप्पी दसैँ।
वाह। हाम्रो पिङ चाहिँ आज यहीँ रहेछ है। दसैँको दिन पनि कसले खान्छ करेन्ट? हामी खान्छौँ, हामी तिनजना। म चाहिँ यहाँ छु। Hello guys, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु, हजुरको प्यारी रोजी राणा मगर। अनि फर्स्ट अफ अल त हजुर सबैजनालाई एक मुष्टमै ह्याप्पी दसैँ भन्न चाहन्छु है। हजुरकोतिर चाहिँ आजको दिन कस्तो भइरहेको छ, के भइरहेको छ, त्यहाँ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ एकदमै पानी परिरहेको थियो अघि 7 बजेसम्म है। हिजो रातिबाट पानी परेको, अघि 7 बजेसम्म पानी परिरहेको थियो। यस्तो रिस उठेको थियो मलाई चाहिँ, आज दसैँको दिन किन यस्तो पानी परेको होला भनेर टेन्सनमा परिरहेको थियो। तर अहिले चाहिँ म एकदमै खुसी छु, पानी रोकियो फाइनली। अहिले चाहिँ एकदम उज्यालो उज्यालो हुँदैछ। मलाई पनि यस्तै चाहिरहेको थियो। यस्तो दसैँको बेलामा यस्तो पानी सानी पर्यो भने त झ्याउ हुँदैन त, होइन? हजुरहरूकोतिर चाहिँ पानी पऱ्यो कि परेन, त्यहाँ कमेन्ट पनि गर्नुहोला। अनि आजको दिन त यस्तो रमाइलो गर्ने, टिका लगाउने, आफ्नो फ्यामिलीहरूसँग रमाइलो गर्ने, इन्जोय गर्ने है, अनि नाच्ने। अब आफूलाई त नाच्ने भनेपछि एकदमै रमाइलो लाग्छ। अब आज नाचिन्छ कि नाचिन्न थाहा छैन। आज नाच्ने मान्छेहरू कोही छैन, तर यहाँ चाहिँ म चाहिँ एकदम नाच्नेमा पर्छु। मेरो यहाँ नाच्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्थ्यो, तर सबै देश विदेशतिर लाग्नु भइसक्यो। उहाँहरूलाई चाहिँ छिटो आउनु भन्न चाहन्छु है। आज दसैँको दिन यस्तो चाडबाड नजिक आउँदाखेरि चाहिँ परदेशमा हुने मान्छेहरूलाई चाहिँ एकदमै मन दुख्छ है, आफ्नो फ्यामिलीहरूसँग हुन नपाउँदाखेरि चाहिँ। त्यही हो, केही छैन, अर्को वर्ष भेटौँला, छिटो छिटो आउनु होला। अब चाहिँ म चाहिँ यहाँ के के हो टिकाहरू बनाउनु छ, अनि अचारहरू पनि उता बनाउने रे, अनि त्यही भएर अब म उता जान पर्ने हुन्छ। अब चाहिँ म एकैचोटि फुल रेडी भएर कन्टिन्यू गर्छु कि त अहिले खानेकुराहरू बनाएको या त टिका सिकाहरू बनाएको अलिअलि थोरै थोरै क्लिपहरू गर्छु अनि त्यो राखिदिन्छु ल। ल गाइज, हामी चाहिँ यहाँ यो अचार बनाउनलाई यस्तो काट्दैछौँ, यो प्याजहरू त मैले चाहिँ यो काटेर बसेको।
तेरो पिरो खाने चाहिँ।
आलु, यहाँ चाहिँ गाउँको अर्ग्यानिक मोही।
के भन्छ?
काट्ने मान्छेहरू यहाँ छन्। गाइज, म चाहिँ यहाँ टिकाहरू बनाउनलाई रेडी गर्दैछु। हाम्रो चाहिँ रातो पनि हुन्छ, अहिले सेतो पनि बनाउने हो। जमरा हेर्नु न, जमरा यहाँ। ओ my God, यो टुप्पोमा त्यस्तो भएछ नि त है।
अनि अर्को ल्याउने कि?
होइन, अहिलेले यही हुन्छ, अहिले सकेपछि। ल, मैले फुल सब रेडी भएपछि देखाउँछु फेरि। ल गाइज, हामी चाहिँ टिका पनि लगाइसक्यौँ। अब यहाँ अरू अरूले लगाइदिनै छ, बल्ल त मामाले लगाइदिनु भयो यहाँ। अनि मेरो आज मेरो आउटफिट चाहिँ लुङ्गी र टी सर्ट छ। मैले दसैँमा कहिले पनि लगाएको थिएन कि लुङ्गी टी सर्ट, अहिले यसपालि लगाइदिएको। आज सबले लुङ्गी टी सर्ट लाउँछ, मम्मीहरूले, माइजूहरूले, हजुरआमा सबले लाउनु भयो। यता टिकाहरू लाउँदै हल्ला खल्ला छ है। म चाहिँ यहाँ लगाएर पनि बसिसकेँ। बल्ल सुरुमा मामाको हातबाट लगाएको छु। मम्मीहरू चाहिँ भर्खर आउनुभयो कि, त्यही भएर मैले सुरुमा चाहिँ मम्मीहरूकोबाट लाउनु पाउन। ए होइन, जसले लगाइदिएको एउटै हो, 550। ल, एकछिनमा कन्टिन्यू गर्छु।
कुइनामा हात लगाएर लान्छु, लतर पतर हुन्छ, लुगाभरि लगाइन्छ।
भन्नु है, यहाँ टिका लाउँदैछ आमालाई, आमाले। अब यता।
सुषमाया मात्रै आइने पाउँथ्यो क्या पैसा, मामाले दिन्थ्यो, उता मैले।
सुषमालाई धेरै मिस गरेर छिन् है आमाले।
रोइथिन् भन्।
ल यता हेर।
भर्खर।
राति भयो मेरो खुट्टा।
यता हेर ल,
मेरो निधार।
यता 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 हेर, हाँसा।
ल यस्तो गर्नु
फोटो खिच्ने।
यसरी।
होइन कि यस्तो। ल भयो भयो। फेरि पनि मैले टिका लगाइसकेँ है, फेरि पनि 550 आइसकेँ यहाँ। आमाले मलाई है यहाँ गाँठ गर्दै हौ दिनालाई। 500 1000 500 1000 कसलाई हो? मम्मीहरूलाई? के हो त मुखमा? अब मान्छे यति धेरै आउँछ, यति धेरै आउन बाँकी छ।
ल सेतो घटिहाल्यो।
उता आधी जति लगाएर उता खाना लाउनु भइसक्यो, हामी चाहिँ यहाँ लगाउँदैछौँ। म त कति बिजी भएको कि एकछिन त यहाँ सबैजना टिका लाउँदाखेरि भिडियो गर्न नि पाइनँ, त्यही भएर यहाँ बस त, यहाँ बस न। यही हो मेरो भाइ चाहिँ। ल म पनि अब जानु पर्यो बाहिर एकछिन हेर्नलाई त्यही त्यता। यहाँ चाहिँ मम्मीहरूले लाउँदै हुनुहुन्छ,
टिका लाउने छैन, खाली निधार बस्यो।
आमा छोरी है उहाँ दुईजना चाहिँ। यो मेरो मम्मी, यता चाहिँ हजुरआमा, अनि म यहाँ छु।
जिङ्के त आउन पर्ने न।
अब चाहिँ मम्मी बाबाको हातबाट लाउन बाँकी छ मैले अझै। अब खाने होइन त, भोक लाग्छ मलाई त। हजुरहरूले त टिका लगाएर बसिसक्नु भइसक्यो होला है।
दिदीले लाउँछ।
आज हाम्रो सेतो पनि लाउँछ रातो पनि लाउने हो, तर म चाहिँ अब आज यहाँ मामा घर छु, त्यही भएर रातो लगाइरहेको छु।
आउनु भनेको त नि।
भोलिबाट चाहिँ फेरि सेतो लाउँछु, हाम्रो घरतिर चाहिँ सेतो।
देख्यौ?
चमरा त आज लाउनै पर्यो है, धेरै नै सबै यस्तो ओइलिसकेछ, यसरी दिनुहुन्छ है। ल गाइस, म फेरि अहिले एकछिनमा कन्टिन्यू गर्छु। यहीँ यो बाबा, यो आमा,
कसलाई देखाएको छ?
कसलाई सुना, कसलाई
यो भ्लग हो के भ्लग,
भिडियो बनाइ हुन्थ्यो तिमीले त,
सुनाए
भिडियो के भिडियो हो, अब भोलि पर्सि हेर्ने हो।
भिडियो बनाइ हुन्।
सुषमालाई भेट भएन।
सुषमाले अब अहिले फोन गरिदिउँला।
अब जानिरहन्छ कि उसमा आयो भने जान्थ्यो नि।
तेल लाउँछ।
सुषमा हो आफ्नै काममा बिजी छ, सुषमालाई धेरै सम्झिरह सबैजनाले, भिडियोबाट थाहा पाइस होला नि कति सम्झिरह।
जमरा हेर त, जमरा
आमाले त सुषमा कि सुषमा भनेर हेरन्छ।
आउँदै आएन।
सुषमा चाहिँ अब किन नआएको भन्दा पहिला 2 वर्ष पनि आएको, 2 वर्षसम्म आएको यहाँ, अनि अहिले नआउँदाखेरि चाहिँ कस्तो कस्तो लाग्यो अरे कि आमालाई, त्यही भएर। अब सुषमा मेरो बहिनी पनि जाने बेला भयो। कति रे 23 गते जापानको फ्लाइट छ 11 बजे, पुऱ्याउन जानुपर्ने हुन्छ, त्यही भएर म यहाँबाट छिटो छिटो जानुपर्ने हुन्छ।
देखाऊ।
गाह्रो छ साथीहरू।
अब हामी नै आमाको हातको लाउँदै देखाउनु अहिले।
यता चाहिँ सासू बुहारीको है, यता माइजू, यता
ए टाउकैभरि लुगैभरि भयो, भयो टाउकोमा नहाल्नु।
जान्छ त, छर्किन्छ नि अनि यसरी
ए
त्यो नछर्कि।
ल यता हाई भनिदिनु त
हाई भनिदिनु अरे आमा उता।
आइ आइ
दुईजनाले,
हाई दुई थरी भयो।
आइ
सबैजनालाई यहाँ दसैँको धेरै धेरै शुभकामना भन्नु।
के अरे
दसैँको धेरै धेरै शुभकामना है सबैलाई भन्नु।
दसैँको शुभकामना धेरै धेरै सबैलाई।
धेरै धेरै शुभकामना,
ल उल्टो भयो कस्तो भयो नि है।
केही भएन, दसैँको शुभकामना।
ल ल्याउनु अब जमरा मैले लाउँछु।
दसैँको शुभकामना।
तपाईँको हात रातो छ,
ल ल ल ल,
ल
कपाल रातो हुन्छ कि।
जस्तो भने पनि बुझ्नुहुन्छ कि यहाँ सबैले, हो कि होइन गाइज? हो। अब चाहिँ कता हो, उता जाने हो खानालाई, भोक लाग्यो मलाई त।
कता गयो हराइ
म चाहिँ यहाँ बसेको बसै छु कि।
फुनेरी गए।
फेरि मेरो मम्सको उता तर्खर भइरहेको छ रेडी हुनलाई।
यहाँ टिका लाउनु परेन, यहाँ पहिला आएकै छैनन् कोइली
आज हामी सबले लुङ्गी टी सर्ट लगाएको छौँ कि, त्यही भएर मम्मीहरू चाहिँ भर्खर आइपुग्नु भएको, त्यही भएर मम्मीले चाहिँ कपडा चेन्ज गर्दै हुनुहुन्छ।
कस्तो माथि जाने हो त।
माइजूहरू होला माथि।
बहिनीहरू त आएकै छैन हौ उता, बहिनीहरू नि अहिले
भातको टिको नलागेको।
पहिला यहाँ लाएर उता जाने हो।
यहाँ मामा घर भयो, अब उता उता मामा घर त अझै कति धेरै जान बाँकी नै छ, अब फेरि जानुपर्ने हुन्छ बहिनीहरू
मैले त भनिदिएको थिएँ कि लक्ष्मीले कि अब
ल
ओइ ओइ बाबु, फुच्चे मामलो बोला त यहाँ
आएपछि।
ल आइयो ल।
अब गीत बज्यो, अब नाच्न सुरु है।
पैसा लिन माग्न गएको हराइ उतै।
ल गाइज एकछिन है। हो मेरो टी सर्ट लाग्ला।
होइन, टिको त हो, अझै ऊ हाले होइन नि, किन नअड्डेको नि,
हाल्या हो, दही नै हालेन आज।
त्यही भएर कि के हो त नि।
अड्डे कि होइन, पहिला पनि झ्याप्पै अड्डे थियो।
हेर न टिको लगाएको नि उकिया झन् झन् निधारै भर्न पर्ने आज। ल खुट्टा
ल आइज त,
भिडियो अन हाल त सब।
ल त
अक्षतै के भयो त अनि चिनी त यहाँ भुइँमा जमेछ के, त्यही भएर नि हो।
दहीको पसल नखोलेर यहाँ टिका धेरै अड्डे छैन है साथीहरू, अलि ठाडो हो।
यिनको त कपालले आँखा देखाइन,
उसो हुन्छ।
तेरी खस्यो के।
यता माइजूले भान्जालाई टिका लाउँदै, यो युट्युबमा आउँछ हेर्नु होला।
गर्ने हो।
ल त्यहाँ भन्नु छोराछोरीले टिका
छोराछोरीले टिका लाउँदै मम्मीले भन्नु।
कसरी गाइज भनेर भन्ने।
पर्दैन गाइज भन्नलाई,
त्यो दसैँको टिका छोराछोरीलाई टिका लाउँदै म आफ्नो मम्मीले भएन।
त्यस्तै भन्ने कि।
टिका लाउँदै हुनुहुन्छ मामीले, दसैँको टिको, बडा दसैँको टिका लाउँदै हुनुहुन्छ युट्युब च्यानलमा।
सबैलाई दसैँको शुभकामना भन्नु,
सबैलाई दसैँको शुभकामना।
त्यहाँ माइजूलाई भन्न लागेको।
मैले पनि भन्नु
त्यो भनिहाल्नु भयो त।
शुभकामना गर्दछु। हार्दिक माई शुभकामना दसैँ विजय दशमीको। अब हेर्नुहोस् गाइस हो, दक्षिणा दिँदैछु,
अलि अगाडि आएर देखाउनु त कति हो।
दक्षिणा दिँदैछु गाइस, हेर्नुहोस्।
खुट्टा दिनु।
अब खुट्टा ढोक्दैछु, हेर्नु गाइस, छोरीलाई छोराले खुट्टा ढोक्दैछ, भाग्यमानी होस्।
मेरो खुट्टा ढोक्नेहरू त आउँदैन।
ए भिडियो गर्ने मान्छेहरू मम्मी अनि माइजू। ल जा अब खाना जाऊँ म त।
खुट्टा
खाना खाएको नि बनाउनु पर्छ।
सबजना बाहिर। हाम्रो आमालाई कसले लगाइदियो टिका?
मैले यहाँ अरू त हुन्छ।
आज दही नपाएर टिका बनाउन पनि पाइनँ सेतो।
त्यो चाहिँदैन गएको।
कुखुराको मात्रै खाएको छु मासु चाहिँ।
फेरि यस्तो टिसा क्या त्यो लुङ्गीलाई खाने ऊ यस्तो टिसा लाग्यो खानु,
कति हल्ला हो यार।
फुटाउनु त सबैले खाने,
मैले त सक्दिनँ खुट्टामा,
त्यही त जानिएन त।
ऊ भिनाजु खुट्टा त
यहाँ त देखाउनु त।
ए मासुहरू देखाउनु, मासुहरू।
मेरो चाहिँ
म त यसमा खाने हो।
खानु खानु।
चिसो यस्तो किन्ने त गिलास लिएर आउला नि थुप्रै।
तिनवटा ल्याएको थियो, तिनवटा लिएर खाने कि खाने त्यो कालोमा यिनीहरूमा आउँदो रहेछ।
ए यिनीहरूमा आउँदैन, कालोमा आउँछ।
ल हाल्नु त तपाईँलाई
वाह
एउटा ल्यायो हामीलाई,
हजुरले सिद्धाउने
दिदी अनि हामी खाने। भिनाजुलाई पनि थप्नु पर्यो नि,
त्यो खाएर हाल्ने होइन।
भान्जीलाई।
कोल्टे बनाएर हाल्ने हो।
खैले मान्छे गिलास ल्याऊ, गिलास ल्याऊ।
क्यान्सरले हुन्छ, क्यान्सरले खानु नदिने हुन्छ। बिमार पारेर देख्ने जस्तो लाग्यो, खाना बिगार देख्ने जस्तो लाग्यो।
जताभावी गएर खान्छ नानी हुन्छ।
कसले
जचाउनु जान्छ टेबले, पहिला त जचाउनु जानुपर्छ पेट।
आमाको पेट खाली भइसक्यो हाम्रो त।
मासु यहाँ आइटम आइटमको छ, तर मैले कुखुराको मात्रै खान्छु।
चम्चा ल्याएर एउटा चम्चा
सुँगुरको अनि खसीको अनि कुखुराको।
यो नि
के को हाल
अब धेरै नखानु, झन् त्यस्तो गर्छ, धेरै बस्नु नखानु।
अब म चाहिँ खान्छु अनि फेरि भेट्छु ल।
त।
ल ह्याप्पी दसैँ गाइस भन्नु।
भरोसा छैन।
र यता नि happy Dashain same to you भन्नु।
Same to you.
यता
हामी अहिलेको दसैँलाई टिको लगाइयो, शुभकामना।
ल यता यता फर्केर फेरि।
अहिलेको दसैँमा टिका लाएर खाइसक्यो, शुभकामना है हजुरहरूलाई पनि।
खान लगाइया शुभकामना।
ल ल ल, सबैजनालाई दसैँको शुभकामना छ अरे है यहाँ माइजूले आमाले भन्नुभयो। यहाँ खाँदैछ यी सबैजना, कसैको बियर कसैको चिसो। अहिले फेरि डान्स चल्छ अनि डान्स
गाँड पर्छ।
नाच्ने भनेको के डान्स।
नाति यस्तै दिन्छ फेरि। उज्यालो ढिलो ढिलो छ।
पानी परेर हेरन्छ, यता फेरि पानी पर्न सुरु भयो।
भित्र कोठा थुनेर नाच्यो।
अँ, तपाईँ त्यही गर्ने हो, रुमभित्रै नाच्ने।
उता गीत गाउने भाँडो ल्याएछन्।
टिकटक बनाउँछौ, उहाँ राम्रो राम्रो छ, मान्छे कति छन्
मम्मीले ल्याउनु भने
त्यहाँ जाने त आज अहिले
पखेर
जाने हो अहिले।
जाने
अहिले।
अँ, पिङ पनि खेल्ला।
तिम्रोबाट
पिनी रहेछ, चौतारा पनि छ, बसेर फोटो खिच्ने।
अहिले त त्यता हाले छैनन् अरे, त्यहीँ हो अरे।
म हेर्दै आएको त्यहाँ।
त्यहीँ जाने अहिले।
हिजोको दिउन छ यति चाहिँ।
रकेटिङ खेल्ने हो, खतरा ठाउँ जा।
हँ?
को पुग्ने हो?
खतुराटी हाले
अँ।
रटी पनि हाले अरे, तर उहाँ टाढा छ।
उति टाढा टाढा पुग्ने होइन।
खतरा थाहा लाग्यो।
त्यहाँ चोकमा जाने त अहिले टिकटक बनाउनु।
पानी हल्ला आइदियो भने पनि।
तल माथि चौतारतिर हाल्यो।
साथीहरू, म चाहिँ यहाँ खाएर पनि यहाँ बाटोमा टिकटक बनाउन आइरहेको छु। यहाँ समातिदिने मान्छे मेरो भाइ। अनि म चाहिँ यहाँ टिकटक बनाउन लागेको, गीतै नजानेर रिस उठिसक्यो भनेको। हेर्नु न, फोहोर भइसक्यो सबै कपडाहरू। एउटा दुइटा टिकटक बनाएर हालौँ भनेको, गीतै याद हुन्न, गीतै याद हुन्न, के हो र नाच सबै आउँछ, अनि जब बनाउने बेलामा त अनि बिर्सिजान्छ कि रिस उठ्ने। अब एकचोटि समात्दै है बाबु है, अब समातिदिन्छ अनि म बनाउँछु।
हुन्छ।
अनि मैले अब बहिनीहरूलाई वेट गरेको, आउँदै आउँदैन, किन हो? तिनीहरूले बनाइदिन्थ्यो मेरो, आउँदै आउँदैन भनेको अहिलेसम्म। तिनीहरू कता गएको नि, म नि तल झरेँ होइन। अब एकछिन एउटा दुइटा टिकटक बनाएर अनि पोस्ट गरेर अनि बल्ल फेरि टिका लाउन हिँड्न पर्ने हुन्छ। बल्ल चाहिँ एउटा यहाँ मामा घरमा मात्रै लगाएको छु, अझै दुई तिनवटा घरमा लाउन बाँकी नै छ। ल stay tune guys. Happy Dashain सबैलाई भन्ने।
Happy Dashain सबैलाई।
ह्याप्पी दसैँ।
यहीँ फोटो खिच्नलाई तर्खारमा छन् सबैजना। ह्याप्पी दसैँ आमा।
बसी बसै।
ल
बसी बसै।
यो चाहिँ मेरो बहिनी हो, सिमरन गुरुङ। ल फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछ, किन लजाइ कि? ल दुईजना बस बस। ल यता भन्न, आज के हो ल भन् छिटो।
हाई गाइस, सबैजनालाई नमस्ते, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई। लजाउँछन् क्या मेरो बहिनीहरू चाहिँ फेरि, कति लजाउँछन् छ्या। हामी जस्तै यसरी बोल्ने हुनुपर्छ।
कस्तो छ भिडियो?
हामी त अब म त माथि डाँडातिर यता टिकटक बनाउन जान लागेको, पिङ खेल्न जान लागेको। अब त्यहीँ गएर देखाउँछु ल म। फेरि हामी तिनजना मात्र हो। घरमा फोटो भिडियो खिच्दा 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 पागल भएर बसेको। अब चाहिँ म त्यहीँ गएर भिडियो स्टार्ट गर्छु ल।
टिकटक तँलाई पठाएको पठाइ। तेरो तँ।
ल गाइज, हामी टिकटक बनाउने ठाउँ चाहिँ यही हो। अस्ति नै मैले बनाएको पनि यही हो। यता चाहिँ खोलाहरू छ। हामी आउने बाटो चाहिँ यही हो। ऊ त्यहाँ पिङ थियो, देखाउन बिर्सेछ, अहिले देखाउँछु। हाम्रो टिकटक लोकेसन चाहिँ यहीँ हो। दुईजना पुतलीहरू यहाँ छन्।
हाई भन्नु।
के भन्न चाहन्छौ आज?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई।
अरू?
घुम्न आउनुहोस् हाम्रो लमजुङमा।
अरू?
आउनुहोस्, सबै घुमाइन्छौँ हामी।
हामी यहाँ उनमा आउनुहोस् टिकटक बनाउनु।
अनि हजुरहरूको दसैँ कस्तो भयो भनिदिनुहोस् होला।
कमेन्ट गर्नु होला है।
कपाल भयो।
दुईटा राम्री राम्री बहिनी छन्, मेरो ब्युटिफुल बहिनीहरू।
हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला।
म चाहिँ यता छु।
को मनपर्छ पनि भनिदिनु होला।
दिदी मन पर्यो कि बहिनीहरू मन पर्यो कमेन्ट गर्नु होला है। ल अब चाहिँ हामी टिकटक बनाउँछौँ ल, अहिले एकछिनमा पोस्ट गरेपछि हेर्नु होला।
बिर्सेछ के हो के
स्टे ट्युन गाइज। साथीहरू, हामी चाहिँ यहाँ भिडियो गर्दा गर्दा, फोटो गर्दा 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 खिच्दा खिच्दा गरिम भयो। अनि भोक पनि लाग्यो अरे यहाँ सिस्टरहरूलाई, अब जानुपर्ने हुन्छ। पिङ खेल्ने हो कि होइन?
लास्ट थकाइ लाग्यो।
खेलेर जाने नि।
खेल्ने है।
खेल्ने के
आज धरती कट्नुपर्छ अरे होइन?
पिङ खेलेर जाने दसैँ लाग्छ।
धरती छोड्नुपर्छ होइन आज?
हो हो,
अँ हो।
चटपट नि खाने हो?
खाएर नि।
जाऊँ न है।
जानु जाऊँ
कति यो गाडीहरूले डिस्टर्ब हानिरहन्छ कि, मैले भिडियो गर्ने बित्तिकै आउँछ फेरि, अनि टिकटक बनाउने बित्तिकै पनि आउँछ, रिस उठ्छ भनेको। अब यहाँ पिङ खेल्ने ठाउँ छ, तर मान्छे धेरै छ भने चाहिँ म चाहिँ गर्दिनँ।
के हालेछ पैसा?
हाने नि दोबारा के यहाँ।
सानोलाई त्यहाँ ऊ पिङ सानो रहेछ, ठुलोलाई ठुलो रहेछ।
अब पिङ खेल्ने ठाउँ चाहिँ यहाँ हो कि। हाम्रो यहाँ यताको यो डाँडा भाइरल डाँडा हो नि त है, जो पनि आउने टिकटक बनाउने अनि जाने।
हो,
आजको दसैँ त यस्तै हो, टिकटक बनाउने अनि फोटो खिच्ने हाँस्ने, सकियो अनि यत्तिकै।
सक्यो दसैँ। पहिलाको जस्तो रमाइलो छैन दसैँ।
छैन है, पहिला कस्तो रमाइलो हुन्थ्यो, अहिले त छैन।
छे, म उयो
एकछिन है गाइस, हाम्रो पिङ खेल्ने ठाउँ चाहिँ यहाँ हो। हाम्रो पिङ चाहिँ आज यहीँ रहेछ है। अहिलेको पालि चाहिँ हाम्रो अलि उता घरतिर हाल्नुहुन्थ्यो, त्यतातिर चाहिँ छैन रहेछ। आज चाहिँ यहाँ अर्कै गाउँकोतिर आएको छौँ हामी खेल्नलाई। यही हो, ल जाऊँ खेल्नलाई।
काका
अब हामी पिङ खेल्छौँ एकछिन है गाइस।
के भाइ खेल्छन्?
यसमा ओए भिडियो खिच है गाइस। हाम्रो चाहिँ यहाँबाट गाउँ सुरु भयो है। हाम्रो चाहिँ अघि जुन हामीले टिकटक भिडियो गरेको थियौँ त्यो चाहिँ अलि अर्को गाउँ हो, यो चाहिँ हाम्रो गाउँ हो। ए यताबाट यति ठुलो छ, यति ठुलो छ, यता माथितिर सब। यो चाहिँ यहाँ रोड भयो, यतातिर लास्ट ठुलो छ कि। यता माथिल्लो गाउँ भयो, यता तल्लो गाउँ भयो। यहाँबाट चाहिँ एकदम ठुलो छ है।
सब थाहा रहेछ त।
थाहा भइहाल्छ नि। यस्तो गाउँ यतातिर लास्ट छरपष्ट छ के, ठुलो छ।
बन्द रहेछ।
साथीहरू, दसैँको दिन पनि कसले खान्छ करेन्ट? हामी खान्छौँ, हामी तिनजना। म चाहिँ यहाँ छु।
कसमले देखेँ कि होला यार।
ल खाऊँ न त, ल चेयर्स हानौँ पहिला यो। ल योबाट के ह्याप्पी दसैँ गाइज। कति खाने कि त्यो मासु भात नि है। ल यो पनि खाइदिउँ।
म कति खाने र यस्तोले?
ए हा।
मलाई सहेन।
र साथीहरू, हामी चाहिँ यहाँ करेन्टहरू खाएर नि बसिरहेको। अहिले चाहिँ हामी यहाँ गफ गर्दैछौँ सबैजना, सबै त होइन, मम्मी बाबा म अनि यो बहिनी।
के अरे?
झन्डै टिङ्को हुँदैन के हुन्न। यहाँ हल्ला गरेर त आज चाहिँ मामालाई दसैँ लाग्यो, हल्ला गरेर हामीलाई यहाँ कराएको कराई कराएको कराई गरेर झ्याउ लगाइसक्यो भनेको। अनि गाइस, तपाईँहरूको चाहिँ कस्तो भयो दसैँ?
ए योबाट पो
हाम्रोतिर त त्यस्तो रमाइलो भएन यसपालि त, पानी परेर, पानी परेको कि दिउँसो पनि होइन त।
अँ
यो त बिजी छन् फेरि कोही कोहीहरू।
ए मलाई हो बोल्ने तपाईँ के शब्द यो त देखाइदिनु त।
म त सुत्दैछु गाइस हो, एकछिनमा सुत्दैछु गाइस।
Guys sorry,
guys guys
आजको दिन चाहिँ हाम्रो यसरी नै गयो, टिकटक बनाउने, भिडियो फोटो खिच्ने अनि सुत्ने, खाने। अघि चाहिँ म कान्छा मामाको घरमा
तपाईँको केमा हालिदिने हो?
फोटो अझै मोबाइलमा वहीँ छ मेरो।
थिएँ, माथि मामा घर।
ए पछि हालिदिनु, पछि हालिदिनु।
अहिले चाहिँ यहाँ माइला मामाकोमा छु। यो यसको घर आएको हो अहिले चाहिँ म।
कस्तो पछि यहीँ चाहिन्छ मलाई?
अब यहाँ टिका लाउन आएको हो।
चाहिन्न, हालिदिनु
फेरि यहाँ टिका लाएर फेरि ठुलो मामाको घरमा जाने हो।
हाल्छ नि जान्छ। केमा हाल्दैछस्?
पछाडि।
पहिला कान्छा मामाकोमा लगायो, अनि अहिले यहाँ सेकेन्ड माइला मामाकोमा, अब ठुलो मामाकोमा जान छ लास्ट।
हो त्यो हेर्दै खुल्दै। ए
त्यहाँपछि हाम्रो सकिन्छ। अनि फेरि भोलि स्टार्ट हुन्छ, फेरि ठुलो बाबा ठुलो मम्मीहरू को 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 आउने क्या, अनि फेरि भोलि लाउने हो।
छौती खानु
ल स्टे ट्युन गाइस,
हेर न यहाँ राम्रो जाँदैछ।
हालिदिएर त्यस्तो त।
यही भन्दै बस्दै गर्ने हो अब चाहिँ। ल साथीहरू, आजको भिडियोहरू चाहिँ यस्तै यस्तै भयो। अब मैले कति कति अब मैले लेख्न त धेरै नै लेखिरहेको छु क्लिपहरू। अब यो भिडियो चाहिँ अब कहिले हाल्छु मलाई थाहा छैन कि साथीहरू, के बिर्से के बिर्से भन्नु न, के भन्छ अरे। मैले हिजोको भ्लग चाहिँ आज हाल्नै बिर्सेछु कि मैले सब रेडी गरेर राखेको थिएँ है। यस्तो छ दिमाग, आजको यो दसैँको रमझमले सब बिर्सिएँ मैले।
झ्याउ माइन्ड नगरिदिनु होला ल। के अरे भिडियो चाहिँ अब त्यो हिजोको भिडियो अब भोलि आउँछ, अनि यो भिडियो चाहिँ अझै पर्सि आउँछ। त्यही गर्ने त होला नि होइन। यस्तो भर्खरको सम्झेको कि म त के बिर्स्यो होला आज, के बिर्स्यो होला भनेको त भिडियो भ्लगै हाल्न बिर्सेछ नि, खतम भयो। एनिवे केही छैन। अनि आज हजुरहरूको दसैँ चाहिँ कस्तो भयो? हाम्रो चाहिँ एकदमै राम्रै भनौँ, अब दसैँको दिनलाई नराम्रो भन्न मिल्दैन। त्यही अलिकति पानी परेर चाहिँ अलिकति कस्तो कस्तो भयो कि पहिलाको जस्तो भएन। पानी परेपछि त अफकोर्स नराम्रै लाग्छ सबैलाई, केही छैन। अब दसैँ नि सकियो। मलाई चाहिँ कस्तो रिस उठिरहेको कि त्यो भ्लग पोस्ट नगर्न नपाएर। अब त्यो भ्लग चाहिँ भोलि आउँछ। त्यही हो, आज चाहिँ उतापट्टि लास्ट हल्ला छ, यहाँ पछाडि सुनिरहेको होला हल्ला। मामा लास्टै आज झ्यापमा हुनुहुन्छ कि हाम्रो चाहिँ दसैँ लागिरह। अनि मम्मी बाबाहरू पनि सब उता रुममा खाँदै हुनुहुन्छ सबैजना। भिडियो बनाउने वातावरणै छैन क्या, लास्टै हल्ला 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 हल्ला। म यता यता आएर गरिरहेको छु, यहाँ पनि हल्ला गरिरहन् कि यहाँ दुईजना। अब त गाला पड्किने गरेर हानिदिन्छु मैले, रिस उठिसक्यो भनेको। जता पनि हल्ला गरे, जता पनि हल्ला गरे। अब चाहिँ म भिडियो इन्ड गर्न लागेको। आजको चाहिँ यति नै भयो। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। यदि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यति भन्दै अब चाहिँ म बिदा माग्न चाहन्छु। Thank you for watching. Bye bye guys.